हामीलाई सधैँ के सिकाइन्छ कि योग्यता र कडा परिश्रमले नै सफलताको ढोका खोल्छ, होइन त? विद्यालयदेखि जागिरसम्म जो उत्कृष्ट छ उसैले अवसर पाउनु त न्यायपूर्ण हो। तर के होला यदि यो मेरिटोक्रेसीको सिद्धान्त नै एक सामाजिक जाल हो, एउटा यस्तो जाल जसलाई शक्तिमा भएकाहरूले आफ्नो फाइदाको लागि बुनेका हुन्? आज हामी प्रोफेसर जियाङ शुएछिनको विश्लेषणको आधारमा यही खतरनाक सम्भावनाको खोजी गर्नेछौँ।
ल, आजको यो छलफलमा हामी कहाँ कहाँ पुग्छौँ त? सुरुमा हामी मेरिटोक्रेसीको त्यो सुन्दर वाचाबाट सुरु गर्छौँ अनि यसको अन्ध्यारो उत्पत्ति, सम्भ्रान्त वर्गले खेल्ने शक्ति खेल र यसले समाजमा पारेको गहिरो असरलाई खेलाउनेछौँ। र अन्त्यमा हामी यो विश्वव्यापी प्रणालीलाई हाम्रो आफ्नै सन्दर्भमा जोडेर एउटा वैकल्पिक बाटो पनि खोज्ने प्रयास गर्नेछौँ।
त्यसो भए सुरु गरौँ मेरिटोक्रेसीको त्यो मिठो वाचाबाट। सुरुमा हेर्दा त यो एक आदर्श प्रणाली जस्तो देखिन्छ, जहाँ सबैले समान अवसर पाउँछन्। तर यो न्यायको प्रतिज्ञा कति वास्तविक छ त?
अब मेरिटोक्रेसी भनेको के हो त? परिभाषामा हेर्ने हो भने यो एउटा यस्तो प्रणाली हो जहाँ प्रगति तपाईको क्षमता र कडा परिश्रममा आधारित हुन्छ, तपाईको परिवार, धन वा सामाजिक वर्गमा होइन। सुन्दा त एकदमै निष्पक्ष लाग्छ, हैन? सबैलाई आफ्नो क्षमता देखाउने बराबर अवसर। सायद यही कारणले गर्दा यो अवधारणा धेरैलाई यति आकर्षक लाग्छ।
तर के यो बाचा साँच्चै वास्तविक हो? के यसको सुन्दर खोलभित्र कुनै अर्कै अझ जटिल सत्य लुकेको छ? हो, यही प्रश्नले हामीलाई मेरिटोक्रेसीको आलोचनात्मक विश्लेषणतर्फ डोर्याउँछ। हो, यहीँनिर कुरा अलि गम्भीर हुन थाल्छ। किनभने हामीले मेरिटोक्रेसीलाई जति सकारात्मक शब्द माने पनि यसको वास्तविक उत्पत्ति सोचेभन्दा धेरै फरक अनि अलि अँध्यारो पनि छ।
यो शब्द सुन्दा अचम्म लाग्ला। पहिलो पटक सन् 1958मा समाजशास्त्री माइकल यङले आफ्नो किताब the rise of the मेरिटोक्रेसीमा प्रयोग गरेका थिए। तर, र यो नै सबैभन्दा ठूलो तर हो, उनले यसलाई कुनै आदर्श समाजको रूपमा प्रस्तुत गरेका थिएनन्। बरु यो त एउटा व्यङ्ग्य थियो, एउटा चेतावनी थियो, एउटा यस्तो डरलाग्दो भविष्यको परिकल्पना थियो जहाँ समाज बौद्धिकताको आधारमा कठोर रूपमा विभाजित हुनेछ।
अब हेर्नुहोस् त, माइकल यङको त्यो व्यङ्ग्यात्मक अवधारणा र आजको नवोउदारवादी मेरिटोक्रेसी बीच कति ठूलो खाडल छ, जहाँ यङले एउटा यस्तो प्रणालीबारे चेतावनी दिइरहेका थिए जसले समाजलाई झन कठोर बनाउँछ र अन्ततः क्रान्ति निम्त्याउँछ। आज ठिक उल्टो, त्यही अवधारणालाई राजनीतिक प्रगतिको आधार मानिँदैछ जसले सम्भ्रान्त वर्गलाई झनै बलियो बनाइरहेको छ।
खैर, अब प्रोफेसर जियाङको विश्लेषणमा जाउँ। उनले यो प्रणाली कसरी काम गर्छ, विशेष गरी हार्वर्ड जस्ता सम्भ्रान्त संस्थाहरूले यसलाई कसरी आफ्नो फाइदाको लागि निर्माण गरे भनेर गहिरोसँग व्याख्या गरेका छन्। हार्वर्डको भर्ना प्रक्रियाको इतिहास हेर्यो भने यसको वास्तविक उद्देश्य छर्लङ्ग हुन्छ। सुरुमा 1920 भन्दा पहिले उनीहरूले गोरा प्रोटेस्टेन्टहरूलाई मात्रै प्राथमिकता दिन्थे। पछि जब वस्तुगत परीक्षा सुरु भयो, यहुदी विद्यार्थीहरूको संख्या ह्वात्तै बढ्यो। अनि उनीहरूले के गरे त? तुरुन्तै प्रणाली नै परिवर्तन गरे। चरित्र र गोपनीयता जस्ता अस्पष्ट मापदण्डहरू थपे। यो त सरासर शक्ति र नियन्त्रण कायम राख्ने एउटा चलाक खेल थियो, होइन र?
हो, यही हो प्रोफेसर जियाङको मुख्य तर्क कि यी सम्भ्रान्त विश्वविद्यालयहरूको खास उद्देश्य चलाख मान्छे पढाउनु होइन, बरु धनी र शक्तिशाली मान्छेहरू उत्पादन गर्नु हो जसले उनीहरूको शक्तिलाई निरन्तरता दिउन्।
अब यो कुरालाई बुझ्नको लागि विल्फ्रेडो पारेटोको सम्भ्रान्तहरूको परिक्रमा सिद्धान्तले धेरै मद्दत गर्छ। यो सिद्धान्तले के भन्छ भने कुनै पनि शासक वर्गले आफ्नो शक्ति जोगाइराख्न तल्लो वर्गका केही सक्षम व्यक्तिहरूलाई आफूमा समाहित गर्नै पर्छ। हार्वर्डले गरिरहेको पनि ठिक त्यही हो। उनीहरूले बौद्धिक मान्छे मात्र खोजिरहेका छैनन्, उनीहरूले त त्यो शासक वर्गलाई निरन्तरता दिन सक्ने नयाँ रगत खोजिरहेका छन्। यो त शक्ति कायम राख्ने एउटा खेल न हो।
अब कुरा गरौँ यो प्रणालीले समाज र हाम्रो मनोविज्ञानमा कस्तो हानिकारक प्रभाव पारिरहेको छ।
यो मेरिटोक्रेटिक मोडलले हार्वर्ड जस्ता संस्थाहरूलाई कतिसम्म शक्तिशाली बनाएको छ भन्ने कुरा उनीहरूको पैसाले नै देखाउँछ। आज हार्वर्डको अक्षय कोष करिब 40 अर्ब डलर छ। यो त विश्वका धेरै देशहरूको कुल गार्हस्थ्य उत्पादनभन्दा पनि ठूलो हो। मतलब यो प्रणालीले ज्ञान मात्रै होइन, अथाह सम्पत्ति र शक्ति पनि एकै ठाउँमा थुपारिरहेको छ।
अनि यसको परिणाम? प्रोफेसर जियाङले औँल्याए अनुसार परिणाम निकै गम्भीर छ। यसले वास्तविक सिकाइलाई मार्छ, किनकि सबैको ध्यान ग्रेडमा मात्र हुन्छ। यसले बालबालिकालाई अति प्रतिस्पर्धी र मानसिक रूपमा आघातग्रस्त बनाउँछ। समाजमा सम्पत्ति र शक्तिको असमानता बढाउँछ र अन्ततः यसले राजनीतिक विभाजनलाई झन गहिरो बनाउँदै लैजान्छ।
ल, यति कुरा गरिसकेपछि अब यो विश्वव्यापी विश्लेषणलाई हाम्रो आफ्नै सन्दर्भमा, नेपाल र दक्षिण एसियाको सन्दर्भमा जोडेर हेरौँ। यो हाम्रा लागि किन महत्त्वपूर्ण छ त?
मेरिटोक्रेसीको यो विश्वव्यापी प्रणालीले हाम्रो क्षेत्रको जीवन र शिक्षामा आखिर कसरी असर गरिरहेको छ? के हाम्रो शैक्षिक प्रणाली र समाज पनि यही जालमा फसिरहेको छ?
तपाईँ आफै सोच्नुहोस् त, अमेरिकी प्रणाली र हाम्रो क्षेत्रबीचको समानता कति डरलाग्दो छ। एसईई जस्ता परीक्षाहरूको त्यो भयानक तनाव, जसले विद्यार्थीको पुरै भविष्य निर्धारण गर्छ जस्तो बनाइन्छ, अनि जताततै फस्टाइरहेका ट्युसन र कोचिङ सेन्टरहरू र सबैभन्दा महत्त्वपूर्ण, वास्तविक ज्ञानभन्दा ग्रेड र प्रतिशतलाई दिइने महत्त्व। यी सबैले हामीलाई त्यही बाटोमा लगिरहेको छ जहाँ विद्यार्थीहरू बजारमा बिक्नका लागि आफूलाई एउटा उत्पादन जस्तो बनाउन बाध्य छन्।
त्यसो भए के गर्ने त? यो जालबाट बाहिर निस्किने बाटो के हो? अब प्रोफेसर जियाङको सल्लाह सुनौ, जसले हामीलाई यसको नकारात्मक पक्षहरूबाट बच्न केही मार्गदर्शन दिन सक्छ।
प्रोफेसर जियाङले यहाँ दुई फरक मानसिकता बीचको भिन्नता देखाएका छन्। एकातिर छ विकासको लागि सिकाइ, जहाँ असफलतालाई शिक्षक मानिन्छ र गल्तीबाटै व्यक्तित्व विकास हुन्छ। अर्कोतिर छ सफलताको लागि सिकाइ, अर्थात् मेरिटोक्रेसी, जहाँ असफलता एउटा खतरा हो र सबै ध्यान ग्रेड र सफलताको मापदण्ड पूरा गर्नमा मात्र हुन्छ। यो दोस्रो बाटोले अन्ततः हाम्रो व्यक्तित्व विकासलाई नै रोकिदिन्छ।
त्यसो भए आजको यो पुरा छलफलको सार के हो त? तीनवटा मुख्य कुरा याद राखौं। पहिलो, मेरिटोक्रेसी कुनै आदर्श होइन, यो त एउटा डिस्टोपियन चेतावनीको रूपमा जन्मेको थियो। दोस्रो, ठूला संस्थाहरूले यसलाई बुद्धिमत्ता नाप्न मात्र होइन, आफ्नो शक्ति कायम राख्न प्रयोग गर्छन्। र तेस्रो, साँचो विकास ग्रेडको पछि दौडेर होइन, बरु सिकाइ र असफलतालाई अँगालेर मात्रै आउँछ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जान्छु। यदि योग्यताको यो सुन्दर बाचा वास्तवमा एउटा जाल हो भने एउटा साँच्चै न्यायपूर्ण र सफल समाजलाई एकताबद्ध गर्ने तत्त्व आखिर के हुन सक्छ? यसको विकल्प के हो र यसले हाम्रो समाजको लागि के अर्थ राख्छ? यसबारे सोच्न जरुरी छ। धन्यवाद।